म राजा हुँ या नहुँ, म शाह रहूँ या नरहूँ, म नारायणहिटीमा बसौँ या नबसौँ, म निर्मल निवासमा बसौँ या नबसौँ, मेरो पछाडि सेक्युरिटी होस् या नहोस्, म जनताको सेवा गर्छु। कार्यकारी राष्ट्रपतिको यदि व्यवस्था भयो भने बालेन्द्र शाह अबको कार्यकारी राष्ट्रपति यो देशमा हो।
राष्ट्रपति अरूलाई पनि अप्सन खुल्ला छ,
खुल्ला छ। राजा भनेको लगेर राखेर राजा भएको होइन। राजाको प्रकृति के हो? राजा नाम होइन, राजा व्यवहार हो। राजा भनेको व्यवहार हो। त्यो व्यवहारलाई राजतन्त्र नै चाहिन्छ, राज संस्थाले राजा बनाउँदैन। गणतन्त्र यो कारण सही हो भन्ने कुरा त व्यवहारले त देखिएन। कार्यकारी राष्ट्रपति कि कार्यकारी राजा?
कार्यकारी राजा।
राजा बालेन्द्र शाह त्यति बेला हुनुहुन्छ जति बेला उहाँलाई भोट हाल्न पर्दैन। राजा ज्ञानेन्द्र कहिल्यै पनि हुनु भएन। राजा ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र मात्रै हुनुभयो, राजा ज्ञानेन्द्र कहिल्यै पनि हुनु भएन। अर्को सोध्नुहोस् अब।
नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद सर।
विषयवस्तुको उठान गरौँ। अहिले हाम्रो समाज त सदियौँदेखि मिलेर बसेको समाज, यो समाजमा सद्भाव खलबल्याउन खोजियो, त्यो पूर्वबाट सुरुवात गरिएको थियो क्रिस्चियन र हिन्दूबीच द्वन्द्व फैलाएर, तर त्यसमा सफल भएन। अलि तल मधेसतिर झरो, मलङ्गवा लगायतका ठाउँ ठाउँमा देखियो। अहिले त्यो स्वाट्टै पश्चिमतिर सरो, नेपालगञ्जमा चाहिँ देखियो। 2 दिनदेखि कर्फ्यू, यो घटना कुराहरू आयो। यो घटनालाई कसरी निहाल्नुहुन्छ?
राजनीति गर्न त पाइन्छ जहिले पनि, कुनै पनि नागरिकको राजनीतिमा आफ्नो सहभागिता प्रत्यक्ष र अप्रत्यक्ष रूपमा, जस्तो म एउटा सिटिजन अफ नेपाल, नेपालको एउटा नागरिकको रूपमा मैले आफ्नो ओपिनियन राख्छु नि, यसै गरी सबैले राख्न चाहिँ पाउँछ। तर धार्मिक राजनीति चाहिँ यो अलिकति अपाच्य कुरा हो। धार्मिक धर्मको आधारमा राजनीति यो त अहिले त यो त हो, जमानामा त्यो थियो। जमानामा
धर्मको आधारमा राजनीति त त्यो अभियान त तपाईँहरूले पनि थाल्नुभयो नि, धर्म राष्ट्र राष्ट्रियता नागरिक बचाउँ भनेर तपाईँहरू पनि त लाग्नुभयो नि, होइन र?
त्यसलाई यसरी भन्नुपर्छ, नागरिक अहिले पनि बचाउ अभियान छ। अहिले पनि बचाउ अभियानमा दुर्गा प्रसाईजीको अभियानमा अहिले पनि म जान तयार। अभियानमा जाने भनेको आफ्नो स्वार्थ र पद लिन मात्रै रहेन, अनि कुन कुरा ठिक छ भन्ने कुरा। धर्म भनेको त्यो धर्ममा उहाँले हिन्दू राष्ट्र भनिदिएर उहाँको धर्म हिन्दू राष्ट्र भयो, राष्ट्रियतामा उहाँले राजा भनिदिएर उहाँको राष्ट्रियता राजातिर गयो। तर मेरो राष्ट्रियता जनताले डिसाइड गर्ने राष्ट्रियतामा पर्छ। मेरो धर्म सबै धर्मलाई समान गर्ने धर्म मेरो धर्म पर्छ। र नागरिक बचाउ अभियानमा हामी सबैसँगै हुन्छौँ। दुर्गा प्रसाईजीको नागरिक बचाउने अभियान जो छ त्यसमा चाहिँ सबै नेपालीले समर्थन गर्छन् जस्तो लाग्छ मलाई। त्यसकारण म धर्ममा त्यो चाहिँ होइन। किन होइन, म अर्को कुरा भनिदिउँ, अर्को साधारण कुरा भनिदिउँ।
नेपालगञ्जको घटनामा हेरौँ न त। Please please please
धेरैले भन्ने गर्थे क्यान्डल किन भयो भनेर। आज पनि गुगलमा सर्च गरे हुन्छ क्यान्डल परिवार यो विश्वमा कति छ भनेर, कणेल परिवार। यसको उत्पत्ति मैले खोज्ने अहिले रिसर्चमा छु। इजरायलबाट सुरु भएको जस्तो इजिप्टमा अहिले पनि क्यान्डलहरू छन्, त्यहाँ गएर कणेल भन्ने कुरा त भएन। जर्मनीमा छन्, रसियामा छन्। 1941मा होला जर्मनीले रसियालाई एट्याक गर्दाखेरि त्यहाँ भएको क्यान्डलहरू जर्मनीतिर अनि गएको, अनि अस्ट्रियातिर गएको। अहिले पनि युनाइटेड स्टेट्समा क्यान्डलहरू छ, अहिले पनि क्यानाडामा क्यान्डलहरू छ। त्यसकारण मेरो क्यान्डल शब्द नेपालभित्रको कणेललाई पनि समेट्ने, मेरो नेपालीमा बोलेको कारणले गर्दा नेपाल बाहिर भएको क्यान्डल फ्यामिलीलाई पनि अलिकति हेर्नुपर्छ भन्ने हिसाबमा मैले बोल्ने गर्थेँ। हरेक कुरा को त्यसको टाइम आउँछ। यसको अर्थ के रह्यो भने पत्रकार महोदय, मुस्लिम पनि क्यान्डल छन्। मैले कहाँ जोडिरहेको छु यहाँ सुन्नु न।
प्लिज।
मुस्लिम पनि क्यान्डल छन्, क्रिस्चियन पनि क्यान्डल छन्, जियोजहरू थिए होइन, हिन्दूहरू छन्। कुरा बुझ्नु भने त्यसकारण म आफू किन त्यही लिगेसी भएर हो कि त्यो मलाई थाहा भएन, तर म यो धर्मको मान्छे भन्ने त मैले लेख्दिनँ, किनभने नागरिकतामा पनि यो धर्म भनेर लेखेको त चाहिँ छैन। कुनै पनि अफिसियल डकुमेन्टमा हजुर कुन धर्म भनेर लेखेको चाहिँ मैले देख्दिनँ। राष्ट्रियताको रूपमा नेपाल हो, धार्मिक रूपमा यो स्वतन्त्र हो। र लिङ्ग पुरुष महिला भन्ने कुरा पनि नागरिकतामा त्यति लेख्ने चलनहरू चाहिँ हटिसकेका छ, किनभने पुरुषपछि महिला पनि बन्छन्, महिलापछि पुरुष पनि बन्छन्।
यसको अर्थ चाहिँ के रहन्छ? अर्थात् जन्मिँदा हिन्दू फ्यामिलीमा जन्मियो भने त्यो हिन्दू नै रहन्छ र रहँदैन नि। जन्मिँदा पुरुष भएर जन्मेको मान्छे महिला भएको याद छ नि तपाईँहरूलाई। त्यसकारण त्यो समाजले हजुरलाई कहाँ पुर्याउँछ भन्ने कुरा हो क्या। मेरो जन्म नेपालको कणेल फ्यामिलीमा नेपालको हिन्दू संस्कार मान्ने, संस्कार र धर्म फरक हो। हामी संस्कारको कारणले हिन्दू धर्मावलम्बी भएको हो। संस्कार
धर्म विशेष एउटा कोण भयो, हामीले धार्मिक बहस गर्न खोजेको होइन, खास बहस गर्न खोजेको चाहिँ हाम्रो सदियौँदेखिको धार्मिक सद्भाव जुन थियो नि, आजको दिनमा पनि हेर्दाखेरि पनि हिन्दू मुस्लिम कहिल्यै विवाद देखिएन, क्रिस्चियन हिन्दू कहिल्यै विवाद देखिएन कम्तीमा नेपाल जतिको देशमा।
र
तर यो ठाउँ ठाउँमा जुन खालका यो द्वन्द्व
यो देखिएको के हो भने पत्रकार महोदय, नेपालमा अहिले पहिलेदेखि अलिकति अलिअलि राजालाई मन पराउने, राजा मन पराउने त सबै थिए नेपालीहरू, सडकमै आएर मन पराउने हुन्छ नि, राजै चाहियो भनेर, त्यो एउटा ग्रुप देखिन्छ नेपालमा। अर्को धर्मलाई प्रयोग गरेर अलिकति राजनीति गर्न खोजेको देखिन्छ। दुईटा धर्मलाई यस्तो आस्थाको विषय हो, धर्ममाथि प्रहार भयो भन्दैपछि धर्मावलम्बीहरू बाहिर निस्किन्छन्।
अहिले निक्लिरहेका छन्, त्यो प्रहार कसले गर्यो ठ्याक्कै?
अर्को कुरा भन्छु, क्रिस्चियनिटी माथि प्रहार गर्यो भनेपछि क्रिस्चियनहरू बाहिर निस्किन्छन्। यसलाई भिडाउने कहीँ न कहीँ यो कन्सेप्ट हो कि कहिलेकाहीँ
कसको कन्सेप्ट यो ठ्याक्कै भिडाउने कन्सेप्ट कसको?
मलाई लाग्छ दुई तिनवटा घटनाक्रम जोड्न जरुरी छ। पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव मौसुफ धेरै पटक इन्डिया गएको देख्छु मैले। योगी आदित्यनाथसँग त कार्यक्रममा पनि देखेको छु। अर्थात् के हो भने कार्यक्रममा म पनि जान सक्छु, तर त्यो कार्यक्रममा भएका मान्छे, जस्तो हजुर र म फोटो खिचिन्छ, फोटो खिच्दैमा ठुलो कुरा भएन, तर त्यो फोटोमा हजुरको बारेमा मैले के भन्छु त्यसले आधार राख्छ। योगी आदित्यनाथले नेपाललाई हिन्दू राष्ट्र भन्ने पनि मिडियामा सुनिएको छ। त्यसकारण कहीँ न कहीँ राजा र हिन्दूलाई जुदा एउटै हो बनाएर, राजावादी फरक हो, हिन्दूवादी फरक हो। राजाले हिन्दू मात्रै हेर्ने हो। नारायणहिटी दरबारको 100 मिटर होइन 200 मिटर अगाडि भएको मस्जिद
जामे मस्जिद।
उहाँहरूकै पुर्खाले बनाएको हो कि होइन?
त्यसो भए त राजाले कसरी हिन्दू मात्रै हेरे त?
म भन्दैछु तपाईँलाई,
आफू बस्ने दरबारको अगाडि मुसलमानहरू ल्याएर राख्यो भने हिन्दू मात्रै हेरे भन्न मिल्यो?
एकछिन एकछिन, this is very important, यो कुरा कनेक्ट गर्न जरुरी छ। राजा हिन्दू राजा कहिल्यै पनि थिएन। संस्कार दिपेन्द्र कँडेलको पनि संस्कार हिन्दू हो। तिहार, दसैँ होइन, तिज, मैले क्रिसमस पनि त मनाउँछु नि त। मैले न्यु इयरमा त सबभन्दा बढी त नेपाली त ठमेलमा न्यु इयर इभमा जान्छ नि त, त्यो पनि इङ्ग्लिस न्यु इयरमा जान्छ नि त। त्यसकारण यो दुईटा पक्षलाई कनेक्ट गराउनलाई, किन यता पनि थोरै छ यता पनि थोरै छ, दुईटा जोडे पनि अलिक बढी। त्यसकारण धर्म राजाको पेवा थिएन। यो कुरा मैले बुझ्या हो, मैले बुझेको छु, नबुझ्नेले बुझ्नुपर्छ। कुनै पनि राजा हिन्दू धर्म मात्रै थिएन। एउटा कुरा, प्रत्येक धर्मलाई उहाँले रेस्पेक्ट गर्नुभएको हो। क्रिस्चियनिटी नेपालमा अहिले छिरेको कि राजा हुँदा छिरेको? राजा हुँदा छिरेको। त्यसकारण राजाको नजरमा सबै धर्म एकै थियो र त राजा माने। अब यो अहिले हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रको सम्राट हिन्दू सम्राट भन्न थालेको छ इन्डियामा गएर। राजा ज्ञानेन्द्र हिन्दू सम्राट कसरी? र यदि हिन्दू सम्राट राजा ज्ञानेन्द्र हो भने राजा ज्ञानेन्द्रको लागि सडकमा दुईजना मान्छे पनि निस्किँदैन, हिन्दूवादी र राजावादी बाहेक। यो चाहिँ रियालिटी हो।
तर राजाको पक्षमा भक्तपुरमा हिन्दूहरूकै मन्दिर दर्शन गर्न जाँदाखेरि जुन खालको भिड उर्लियो नि,
ए सर, मन्दिर होइन, भिड राजा भएर चलाइसकेको देशमा भिड उहाँको यो त कमी हो, अझै हुन पर्थ्यो,
यो भिड कमी हो?
कमी हो यो। के भिड हो त्यो? कति भिड छ उहाँको? उहाँ जाने ठाउँमा भिड चाहिँ कति छ? लाख, 1 लाख त छैन, कहिल्यै देखाएको छैन मैले।
अनि कति हुनु पर्थ्यो?
एकछिन, 3 करोड त जनता देखाएको छ मैले, एकछिन म रोक्दैछु होइन, 3 करोड त जनता देखाएको छु। रवि लामिछानेजीकै नाम लिनु, चितवन काण्डमा योभन्दा बढी थियो होला मास। भनेको मास के के भनेर मासमा ल्याइन्छ ती फरक कुरा हो, मास नै सबै कुराहरू रहेन। सो मेरो कुरा चाहिँ के हो भने हिन्दू राष्ट्र सम्भावना छैन नेपालमा र त्यो राख्न दिइँदैन। यो कुरा चाहिँ बटम लाइनमा आउनु पर्यो। आफ्नो एजेन्डा प्रष्ट राख्नुपर्छ के हिन्दू राष्ट्र not possible in this country. भारतमा बनाउन चाहनुभयो उता जानुहोस्, एउटा भारतको आइरहेको छ यहाँ खरानी दलेर, हाम नेपालको, नेपाल त भारतका अभिन्न अङ्ग, कहाँको अङ्ग हो त्यो? के को अङ्ग हो? ब्रिटिसको अङ्ग होला नि भारत। नेपाल कसैको अङ्ग होइन, नेपाल आफ्नो अङ्ग हो। त्यो त बुझाउनु पर्ला नि त। त्यसकारण उसको कुरा सुन्ने, यता धोती बिज्या छ, अर्को यता यो धोती कुर्ता लगाए जसरी हिँड्ने, अनि धर्म भन्ने, त्यो धर्म होइन। रियल धर्मावलम्बीले, रियल क्रिस्चियनले, रियल मुस्लिमले, रियल हिन्दूले अर्को धर्मलाई सम्मान गरेको हुन्छ। नेपालगञ्जमा एउटा बाइकमा एउटा धर्मावलम्बी अर्को धर्मावलम्बी सँगै हिँडेका थिए। त्यसकारण विश्वमा सही धर्म मान्नेले आफ्नो धर्मले अर्को धर्मलाई निस्तेज गर्नुपर्छ भन्ने कुरा बिच नेपालमा होइन विश्वमा कहीँ पनि लेखेको छैन र this is not possible. एउटा मेरो बिहा कहाँ भएको? युनाइटेड स्टेट्स मोबिल एलाबामामा। मेरो पण्डित अमेरिकन नागरिक थियो। अब बहस गर्नुहोस् न, मेरो पण्डित अमेरिकन नागरिक हुनुहुन्थ्यो, अब बहस गर्नु न, के धर्म हो? के अमेरिकाले रोकेको थियो उहाँलाई? अनि who we are, who are we? हाम्रो सिटिजन अमेरिकामा छ कि छैन? हाम्रो सिटिजन अस्ट्रेलियामा छ कि छैन? यो they are making the political chaos. त्यही भएर नेपाल छोडेर गए नि त नेपालीहरूले। उहाँहरूले देश बनाउनुहुन्छ। अरूको धर्मसम्म स्वीकार गर्न नसक्नेले नागरिकको पीडा स्वीकार गर्छ भोलि? Not possible. त्यसकारण यदि पूर्व राजा मौसुफलाई देशको माया थियो भने, म हुन्थेँ भने, म राजगद्दी नै मलाई चाहिँदैन, देश बिग्रियो, संविधानभित्रै भएर पनि म राजनीति गर्छु भनेर एनाउन्स त गर्न पर्थ्यो,
राजा सडकमा आउनु पर्यो, दल खोल्नु पर्यो। त्यसो भए तपाईँको भनाइअनुसार दल खोलेर आउनु पर्यो राजा।
पर्यो नि त। दल खोल्ने र नखोल्ने होइन, तर कुनै पनि दिनमा राजा भयो भने चाहिँ देशमा आउने राजनीति गर्ने, राजा नभइकन गर्ने कि नगर्ने? म भन्दैछु तपाईँलाई, लिगेसी के हो त? लिगेसी के हो? राजाकै सम्मानमा उहाँले राजनीति गर्ने हो या नागरिकको सम्मानमा राजनीति गर्ने हो? This is very important. र म आज सडकको एउटा नेपाली नागरिक बन्न तयार छु। हिजो त अमेरिकन नागरिक आज नागरिक भएर राजनीति गरिराखेका छन् नि त। म अमेरिकाको पासपोर्ट लिएर नेपालको राजनीति गर्छु भन्न त पाइएन नि त, त्यो त त्याग्न पर्यो नि त। मोनार्कीको लिगेसी त त्याग्न पर्यो नि। There is no monarchy in the constitution of this country. एकछिन,
राजा त नागरिक हुन् नि आज, होइन र?
सो एउटा नागरिकले बोल्ने के हो? यही बोल्नु पर्यो नि जो मैले बोलेको छु। म राजा हुँ या नहुँ, म शाह रहूँ या नरहूँ, म नारायणहिटीमा बसौँ या नबसौँ, म निर्मल निवासमा बसौँ या नबसौँ, मेरो पछाडि सेक्युरिटी होस् या नहोस्, म जनताको सेवा गर्छु। जनताको सेवा गर्ने मान्छेले गाडीमा बसेर फुल थाप्ने होइन, सडकमा जानुपर्छ। त्यसकारण नेपाली जनताले ट्रस्ट गरेनन्।
राजा सडकमा उत्रिनु पर्यो, जनतासँग जुझ्नु पर्यो।
देश बनाउने हो भने, राज संस्था बनाउने हो भने गाडीमा बसेर हुन्छ, मलाई थाहा छैन। देश बनाउने हो भने, हिजो केपी शर्मा ओलीले एउटा कुरा भन्नुभएको थियो, त्यसलाई राजनीतिकरण गर्ने चलन छ। जस्तो महेन्द्र मल्ल के नागरिकको चुलो बले कि बलेन, धुवाँ आए कि आएन, त्यो काम गरेको कारणले उहाँहरू राजा भए हो। राजा भनेको लगेर राखेर राजा भएको होइन। राजाको प्रकृति के हो? राजा नाम होइन, राजा व्यवहार हो। एकछिन, राजा नाम होइन। राजा कहिले नाम थियो? राजा भने के हो? नाम हो। राजा कणेल भन्ने छ, राजा अधिकारी भन्ने छ। राजा भनेको एउटा त्यो फन्डामेन्टल एलिमेन्ट हो जो कामले डिफाइन गर्छ, त्यसलाई भन्छ राजा। र त्यो राजा को हुन सक्छ यो देशमा? कामको आधारमा को हो त राजा यो देशमा? कोही पनि छैन, बनेकै छैन, छैन।
आजको दिनमा छैन।
There is no king in this country. न
प्रेसिडेन्ट हुनुहुन्छ नि जुन हाम्रो व्यवस्था अनुसार अहिले, त्यो प्रेसिडेन्ट अथवा राष्ट्रपतिको हैसियतमा हुनुहुन्छ, अथवा त्यो फगत एउटा पद क्रिएट गरियो, अमुक व्यक्तिलाई जागिर खाने ठाउँ मात्र भयो,
राष्ट्र होइन होइन होइन, मैले त्यसरी भन्दिनँ। राष्ट्रपति गणतन्त्रको एउटा राष्ट्रपति भयो, प्रतीक भयो।
प्रतीक,
राजा भन्ने जुन राजा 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 भनिन्छ नि, राजा भन्ने नाम होइन,
जनताको सेवक,
जनताको सेवक, राज गर्नेलाई राजा भन्छ।
राजा त्यो रूपमा हुनु पर्यो।
राज
राष्ट्रपति आज हिजोको राजाको ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न? आजको व्यवस्था अनुसार हेर्दा जनताको तर्फबाट उहाँ जनताबाटै चुनिएर गएको व्यक्ति
कस्तो छ भने this is very important. यो कुरा अलिकति डिस्कसनमा आउन जरुरी देख्छु मैले। नेपालमा अहिले भएको प्रब्लम चाहिँ नेतामा भन्दा पनि सिस्टममा प्रब्लम देखाए हो मैले। जो गणतन्त्र भनेर ल्याइयो त्यो गणतन्त्रको जहिले पनि प्रमुख भनेको राष्ट्रपति हुन्छ, त्यो राष्ट्रपति भनेको जहिले पनि कार्यकारी हुन्छ। तर नेपालको गणतन्त्र कस्तो भयो भने यो खिचडी तन्त्र भयो। राष्ट्रपति हेड चाहिँ हुने, तर राष्ट्रपतिलाई कार्यकारी चाहिँ बन्न नदिने। यो बङ्गलादेश, इन्डिया, नेपाल, अरू एक दुईटा कन्ट्रीको होला। यो खिचडी तन्त्र भएको कारणले गर्दा त्यो पदको शोभा देखिँदैन।
कार्यकारी बन्ने एउटा कोण थियो, तर न्यूनतम विवेकमा समेत पुर्याउन सक्ने वा नसक्ने अर्को कोण छ कि छैन? अहिले लेटेस्ट घटना हेरौँ, एउटा रिगल ढकाल भन्ने व्यक्ति दिनदहाडै अमुक व्यक्तिलाई खुडा हानेर मारे, त्यस पश्चात उनको श्रीमती अदालतमा न्याय माग्न पुगेकी छिन्, सम्भवतः आजै केही आदेश पनि आउला। त्यो घटनाक्रमलाई हेर्दाखेरि जुन उसको क्रन्दन बाहिरतिर छ पीडित परिवारको, उतापट्टि ती व्यक्ति जुन व्यक्ति छन् आम माफी पाएर निक्ले राष्ट्रपतिबाट, उनको फेरि शान स्वभाव रौकत अर्को कोणबाट छ।
अब हरेक कुरालाई मलाई आजसम्म सायद कुनै पनि पोलिटिकल लिडरले तैँले यो भनिस्, यो किन भनिस् भनेर एकपल्ट पनि फोन आएको छैन। किनभने मैले कहिले पनि त्यो राखेर म बोल्दिनँ। त्यसकारण उहाँले गर्नुहुन्थ्यो हुन्थेन, तर जुन मार्केट सोसल मिडिया सुनिन्छ, जहिले पनि हामीले के गर्छौँ भने ठुलो गाडीले सानो बाइकलाई एक्सिडेन्ट गरेर बाइकमा बसेको मान्छेलाई एक्सिडेन्ट भयो भने पहिलो नजर हामीले गल्ती चाहिँ ठुलोको देख्छौँ कि यो हो कि होइन रियालिटी?
यसको यो कसरी घटनासँग कसरी तादात्म्य मिल्यो?
होइन होइन, मैले भन्न खोजेको गल्ती चाहिँ ठुलो देख्छौँ, तर टक्क हेर्दा चाहिँ के देखिन्छ भने राष्ट्रपति महोदयले जो निर्णय लिनुभएको थियो यसलाई नेपाली जनताले सम्मान गरेनन्, यति देखेँ मैले।
लाचारी प्रकट गर्नुभयो नि राष्ट्रपतिले कि सरकारले जे ल्याउँछ म त साइन गरिदिने मात्र हो, मैले पाउँदिनँ नि त भन्ने कुराहरू आयो राष्ट्रपतिको।
अब साइन गर्ने होइन, अब पाउनुपर्छ, हुन त लेखेको छ संविधानमा साइन गर्ने हो, कुरा बुझ्नु भने जस्तो विद्या भण्डारीजीले रोक्दाखेरि विभिन्न कुराहरू भए नि त, अनि साइन गर्ने हो। त्यसकारण मैले भन्न खोजेको म कुनै व्यक्तितिर जाँदिनँ, मैले पद पनि भन्दा नि सिस्टम, पद त बनाउने हो नि।
पदको कुरा त हो।
राष्ट्रपति पद होइन, राष्ट्रपति व्यवहार हो। राजा पद होइन, राजा व्यवहार हो। राजा हुन कार्यकारी राजा हुनुपर्छ। अहिलेका राजाहरू को हुन् त? Mohammed bin Rashid Al Maktoum, Sheikh Mohammed bin Rashid Al Maktoum होइन त, युएईको प्रधानमन्त्री होइन, राजा। म बढी त्यहाँ क्लोज भएको भएर नाम लिएँ मैले। राजा भनेको व्यवहार हो, त्यो व्यवहारलाई राजतन्त्र नै चाहिन्छ। राज संस्थाले राजा बनाउँदैन, राज संस्थाले एउटा काम चाहिँ गर्न सक्छ। राज संस्था मानौँ भनेर सबैले मिलेर बनायो भने संस्थामा ज्ञानेन्द्र चाहिँ बस्न सक्नुहुन्छ, तर उहाँ राजा चाहिँ हुनुहुन्न। मेरो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? उहाँको नाम राजा चाहिँ हुँदैन।
तपाईँले भन्नुभयो अनुसार यो व्यवस्थाभित्रको राजा चाहिँ काम छैन, 17 सालको जस्तो राजा आयो भने मात्रै हुन्छ, अथवा 17 सालमा पनि राजा महेन्द्रले त्यो कदम नचालेका भए जे जस्ता उनले पूर्वाधार खडा गरे जे गरे भनिन्छ त्यो उनको बलिबुताबाट हुँदैन थियो भन्ने कुरा हो।
एउटा कुरा कस्तो, हजुर एकदमै नजिक पुगिसक्नुभयो, किनभने यो मैले भन्न थालेको 1.5-2 वर्ष भयो, अझै 2-4 वर्ष मैले भनेपछि बल्ल यो स्कुलिङ हुन्छ। यदि राजा बन्ने हो भने राजतन्त्र हो, यदि राष्ट्रपति बन्ने हो भने गणतन्त्र हो।
तर गणतन्त्रको मलाई अझै क्लियर गर्न दिनुहोस्, गणतन्त्रको राष्ट्रपतिले राजतन्त्रको राजाको जस्तो व्यवहार देखाइदिए भने एउटा उदाहरण हेरौँ। तस्बिर एउटा रवि लामिछानेहरूले एउटा ज्ञापन पत्र बुझाउन गए, त्यो तस्बिर सार्वजनिक भयो राष्ट्रपति कार्यालयभित्रबाट।
सम्माननीय राष्ट्रपति आलिशान सोफामा सट्ट बस्नु भएको छ, यति तपाईँ हाम्रो जतिको दूरी पनि छैन, ऊ टाढा राख्नु भएको छ, माइकबाट बोलिराख्नु भएको छ। उनीहरू रैती जस्तो लुरुक्क परेर चाहिँ त्यहाँ सुन्न गएका छन्। एमपी हुन् नि त्यहाँ गएकाहरू त, कुनै चाहिँ नि त्यत्तिकै गएका सर्वसाधारण जस्तो सुरक्षा थ्रेट जस्तो परिस्थिति पनि होइन। त्यो तस्बिर हेरिसके पछाडि राजतन्त्रका राजा अथवा भनौँ त्यो ठाटमाट र गणतन्त्रका राष्ट्रपतिमा के फरक रह्यो?
हजुरलाई यहाँनिर कहाँ जोड्नुपर्छ भने जस्तो राजा महेन्द्र, राजा भने के, मैले त्यो भनेको राजा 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 भनेको के हो भने राजा भनेको 100% पिपुलको रिप्रेजेन्टेसनलाई राजा भन्छ। राजा महेन्द्रले चुनाव कतिपटक जित्नुभयो, राजा वीरेन्द्रले चुनाव कतिपटक जित्नुभयो, पृथ्वीनारायण शाहले चुनाव कतिपटक जित्नुभयो।
चुनावै भएन नि उहाँहरूकोमा, चुनावै गर्नु परेन, उहाँहरू सधैँ।
एकछिन रोक्नुहोस्, मलाई रोक्नुहोस्, त्यो अर्कोतिर लग्नुहोस्। तपाईँले हामीले गणतन्त्र सही हो बनाउनलाई राजाको नराम्रो कुरा मात्रै भनिरहेछौँ नि त आजसम्म। गणतन्त्र यो कारण सही हो भन्ने कुरा त व्यवहारले त देखिएन। के कारणले सही हो भन्दा हजुरले भन्नुहुन्छ नि, हामी बोल्न पाइन्थेन, बोल्न पाइयो, राजाहरू यो गर्थे भन्न पाइयो, अरूको दोष देखाएर तपाईँ आफू ठिक हो बनाइराख्नु भएको छ अहिले गणतन्त्रमा। ठिक छ, गणतन्त्र बेटर हो, राम्रो हो, राम्रो हुनसक्छ, तर टर्मिनोलोजी के हो भने राजा भनेको सर्वस्वीकार्य व्यक्ति हुन्छ। कुरा बुझ्नु भने 2/3 राज संस्था भन्छन् नि, त्यो कुनै पनि संविधानमा हुन सक्दैन विश्वको। र यो संविधानले पनि 2/3 राज संस्था ल्याउने भन्ने भनेको छैन। त्यसकारण राजा भनेको मिनिङ थाहा छैन उहाँहरूलाई, राष्ट्रपति भनेको मिनिङ थाहा छैन उहाँहरूलाई, पद मात्रै थाहा छ, कुर्सी मात्रै थाहा छ। त्यसकारण राष्ट्रपति शब्दको भूमिकाले भूमिका अनुसार काम गर्न सक्दैन। राज संस्था भनेर राजा बनाउँछु भनेर त्यो राज संस्थाले राजा चाहिँ बनाउँदैन, एउटा पद बनाउँछ, एउटा मूर्ति बनाउँछ। संविधानले भनेको थियो मैले सही गरिदिएँ, भोलिको दिन यही हुन्छ, योभन्दा दायाँ बायाँ हुन सक्दैन। त्यसकारण बटम लाइन के हो भने, मेरो बटम लाइन होइन, प्र्याक्टिस, इन्टरनेसनल प्र्याक्टिस, ग्लोबलाइजेसन पछि हामीले हेरेको कुरा के हो भने कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित जनताबाट हो भने त्यो गणतन्त्र हो। कुरा बुझ्नु भने यदि राज संस्थाको रूपमा राज संस्थालाई हामीले सम्मान गरेर राख्ने हो भने संसदीय व्यवस्था ब्रिटेन, I mean UK, तर भारतको जस्तो, बङ्गलादेशको जस्तो त्यो हुन सक्दैन। त्यसकारण कुनै पनि केसमा हरेक जनताको डेभलपमेन्ट कनेक्ट हुँदैन त्यो कन्ट्रीमा, जो नेपालमा हुँदैन, जो इन्डियामा G20 गरेर के फरक परेर। एकछिन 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 सर, सुन्नु सुन्नु सो इकोनोमी भनेको र पर क्यापिटा इन्कम फरक कुरा हो नि त।
अनि अहिले जुन कुरा आएको छ नि ग्लोबल्ली चाहिँ नि फिफ्थ चाहिँ नि इकोनोमिकल्ली चाहिँ नि स्ट्रङ कन्ट्री भन्ने कोणबाट
इकोनोमी त अरबौँमा हुनसक्छ नि त, पर क्यापिटा त एउटा नागरिकको हातमा आज कति छ त्यो हेरौँ न। त्यस कारण यो उल्टो कुरा नगर्ने कि मसँग भन्छु म अरूलाई। पर क्यापिटा कति छ त? G20 खोलेर हुन्छ, अहिले 20 जना त कोटेश्वरमा मागेको देख्छु त इन्डियाको मान्छे, अनि G20 मसँग कहिल्यै झुकिएन कोही कसैसँग, कुरा बुझ्नु भने। त्यसकारण यस्तो कन्ट्रीले कन्ट्री रिफर्म गर्न सक्दैन। र पर क्यापिटा इन्कम किन बढी छैन, कन्ट्रीको हालत त्यो हो। र जिडिपीमा उनीहरू बढी किन छन् थाहा छ? सबैभन्दा बढी यदि विश्वमा कुनै देशको मान्छे बाहिर छ भने त्यो इन्डिया हो।
रेमिट्यान्सको कुरामा
रेमिटेन्स, फरेन डिरेक्ट इन्भेस्टमेन्ट, हरेक इम्प्लोइमेन्टको अपर्च्युनिटी,
त्यसो भए हाम्रोबाट विदेशमा जसरी नागरिकहरू गए भनेर चिन्ता जाहेर गर्छन्, त्यो जाहेर गर्नु जरुरी छ वा छैन?
त्यो जरुरी छैन, त्यो सम्मानजनक विषय हो, जान दिनुपर्छ, दिनुपर्छ।
जान दिनुपर्छ, आम्दानी गर्न दिनुपर्छ।
And it's part of the human rights.
अनि यहाँ रोइलो एक कोणको जुन खालको छ नि त, त्यसो भए
त्यो भएर कन्ट्री अगाडि नबढेको कारण चाहिँ यसमा पर्छ। जस्तो आज म अमेरिका कन्सल्टेन्सी बिना त म जान सक्थिनँ नि, म गएको कारणले कणेल पनि गएछ भनेर धेरैलाई इनिसिएसन भयो होला नि त, होइन र? अथवा मेरो दाइ जानुभएको कारणले म गएँ नि त। घरमा त कम्प्युटर पनि हुन्थेन त्यति बेला, घरमा इन्टरनेट पनि हुन्थेन त्यति बेला। एउटा कन्सल्टेन्सीले दिएको प्रस्पेक्टस त्यो युनिभर्सिटीको लिएर हामी भिसा लिएर गएको हो नि त। सम्मानजनक हो नि। इन्टरनेसनल लेबर अर्गनाइजेसन किन सम्मानजनक हो नि।
चाइनाको स्टुडेन्ट कतिजना अमेरिका गएर पढ्छ? आज अमेरिकासँग चाइना त झुक्दैन नि, झुक्ने र नझुक्ने, अमेरिका गएर अमेरिकनसँग गर्ने नगर्ने यो फरेन डिप्लोमेसीको, पोलिटिकल डिप्लोमेसीको। तर फरेन डिरेक्ट इन्भेस्टमेन्ट आउने बाटो यो सबै भनेको कुरा त एजुकेसन बाहिर ग्लोबलाइज हुनु पर्यो। अनि अझ सिभिल एभिएसन त मेरो डिपार्टमेन्टमा त 100% मान्छे बाहिर जानुपर्छ भन्छु मेरो डिपार्टमेन्टको चाहिँ। अब अरू डिपार्टमेन्टमा त जानुपर्छ, सिक्नुपर्छ, आउनुपर्छ। जान नराम्रो होइन, सबैले राजनीति गर्नुपर्छ भन्ने पनि त छैन नि। सबै मान्छे राजनीति गर्नुपर्छ, सबैले देशलाई नै गर्नुपर्छ, देशको लागि छोराछोरीलाई भाँडमे जाऊ, देशको लागि आऊ, सबैको इच्छाको रहरको विषय त होइन नि त। तर जो पार्टमा जसले पोलिटिकल्ली आएर केही गर्छु भन्छ उसले राम्रोसँग काम, इमान्दारपूर्वक काम गर्दै हुन्थ्यो भन्ने कुरा हो। त्यसकारण विदेश जाँदा रोइलो गर्ने, मैले यहाँ देखेँ एउटा कुन पार्टीको हो, श्रम मन्त्री बन्नुभएछ, उहाँलाई म्यान पावरको यो थियो भनेर मेसेज आयो, उहाँले डिफेन्ड गरिदिनु भयो, होइन म्यान पावरको। उहाँले म्यान पावर नचलाए पनि म्यान पावर थियो भने मेरो सम्मानजनक व्यवसाय थियो भन्न सक्नुपर्छ। आज 80 लाख म्यान पावरले पठाएको कि कसले पठाएको? म्यान पावरले पठाएको नि। त्यसकारण जसलाई हजुरले रेस्पेक्ट गरिराख्नु भएको छ, जुन प्रोफेसनलाई हजुरले रेस्पेक्ट गरिराख्नु भएको छ, त्यो प्रोफेसनबाट डेलिभरी भएको छैन। जस्तो सबभन्दा ताली त अहिलेको यो 20-21 सिट ल्याउने राजसभाबाट ताली पिटेको हो नि त। के डेभलपमेन्ट भयो यो देशमा? 100 जना फर्क्यो नेपाल?
होइन, उहाँहरूले एउटा हामीले इनिसिएटिभ लियौँ, पुराना राजनीतिक दलहरूले त्यति पनि गरेनन्, हामीले त पदहरू खुलायौँ, केही न केही प्रयत्न गऱ्यौँ, ब्लू बस चलाउनेदेखि अनेकन कोणबाट प्रयास त गऱ्यौँ हामीले भन्ने उहाँहरूको तर्क छ नि।
No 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 सुन, ठिक छ, उहाँहरूको तर्क सरासर राम्रो, तर प्रयास गर्न मात्रै पर्छ भनेर जनताको एक्सपेक्टेसन थिएन होला नि त।
अब उहाँहरूले त मिसन 84 माग्नु भने त्यति प्रयासले पुग्दो रहेनछ, हामीलाई स्पष्ट बहुमत दिनुहोस्, हामी मिसन 84 गरौँ, 84 सालमा हामी ड्याममै गर्छौँ, उहाँहरूको तर्क।
ठिक छ, ठिक छ, ठिक छ, अल the best, politics गर्नेलाई अल the best होइन। तर उहाँकै ऊहरूमा चिया बेच्नेले चिया बेच्छु भन्न सक्नु पर्यो। चिया बेच्ने पसल मेरो थियो भने लाज मान्नु भएन, मेरो चिया पसल थिएन भन्नु भएन, मेरो चिया पसल थियो भन्नु पर्यो। कुरा बुझ्नु भने म्यान पावरको सबभन्दा नेपालको अर्थतन्त्रलाई सबैभन्दा चलायमान राख्न यदि कसैको भूमिका यो देशमा छ भने सबभन्दा ठुलो भूमिका म्यान पावरकै हो। योभन्दा दायाँ बायाँ त जान सकिँदैन। पहिलो,
रेमिटेन्स नआउने भयो त देश चल्दैन, त्यो स्वाभाविकै भयो।
बिना म्यान पावर त अब दुबई अहिले म जान्छु, नेपालीकोमै बस्छु नि त, होटल त बस्नु परेन नि त, चिनेकै दाइ छ त्यहाँ, होइन र? यो त म्यान पावरको प्रगति हो नि त। तर जुन तरिकाबाट म्यान पावरहरूलाई जुन तरिकाबाट सानो म्यासेज आयो भने न्युज बनाइदिने, ठग्नै बसाए जस्तो बनाइदिने, यसले गर्दा उहाँहरूको पनि मनोबल नबढेको देख्छु। सरकारले समर्थन गर्नुपर्छ म्यान पावरलाई जस्तो लाग्छ मलाई। अर्को एजुकेसन कन्सल्टेन्सी पनि आफ्नो ठाउँमा राम्रो हो। अनि विदेश जानु भनेको नराम्रो होइन, विदेश मन परेको मान्छे नेपाल मन परेर फर्किने वातावरण बनाउने हो नि, प्लेन रोकेर त हुँदैन नि त, होइन र? त्यसकारण हामीले जुन कुरामा फोकस गर्नुपर्छ त्यो कुरामा हामीले फोकस गर्न सकेका छैन, जुन कुरामा फोकस गर्न हुँदैन त्यो कुरामा हामीले फोकस गर्न थालेको छ। जस्तो पोलिटिकल लिडरलाई दोष दिने अहिलेकोले, त्यो लिडरले राजालाई दोष दिने, एक्लै अरूलाई दोष दिँदै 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 गएर पोलिटिक्स गरिएको देखिन्छ। र कुनै पनि पोलिटिकल पार्टीले, अहिलेको नयाँ पोलिटिकल पार्टीले पनि कुनै एउटा मन्त्रालय लिएर राम्रोसँग काम गरे हुन्थ्यो, त्यो पनि देखिँदैन। त्यसकारण नेपालको गणतन्त्रको सिस्टमलाई पनि चेन्ज गर्नुपर्छ। यदि गणतन्त्रको सिस्टम चेन्ज नगर्ने हो भने यो सिस्टमले काम चाहिँ गर्न सक्दैन।
सिस्टमको दोष हो अहिले देश अगाडि बढ्न नसक्नुमा।
सिस्टमको दोष हो, कम्प्लिटली हो, कम्प्लिटली सिस्टमको दोष हो नि यो त।
यो सिस्टमलाई फालौँ, मानौँ, ल हटाउँ, कस्तो खालको
असली गणतन्त्रमा जाउँ,
त्यो असली गणतन्त्र भनेको कार्यकारी राष्ट्रपति,
कार्यकारी राष्ट्रपति, डिरेक्टली इलेक्टेड प्रेसिडेन्ट,
जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति।
राष्ट्रपति। अब अर्को कुरा साधारण राखौँ, यो असली हो, फेरि यो असली भन्दा फेरि अर्को अहिलेको व्यवस्था भन्दा नि खतम व्यवस्था बनाइरहेछ यहाँ के राज संस्था, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
प्लिज,
यो विश्वमा एउटा मोडल छ भनेर म कतिलाई भन्छु, देखाउ त भन्छु, कतिले भन्छ यो नयाँ हुनसक्छ, हो यस्तै नयाँ कुराले देश यहाँ पुग्यो हो, देखाइदेऊ न त।
यो राप्रपा लगायतका राजनीतिक दलहरूको धारणा हो। एमाले पनि कार्यकारी प्रधानमन्त्रीकै पक्षमा उभिएको छ।
त्यो गलत हो, त्यो गलत हो।
अब राज संस्थाको उसको परिकल्पना छैन, तर राप्रपाले त यो विषयलाई लिएर सडक आन्दोलनै सुरु गरिसक्यो नि,
यो this is one of the failure policy in the world, failure policy हो यो।
होइन? त्यो अभिभावकीय भूमिकामा त्यो कार्यकारी प्रधानमन्त्रीले पनि कहीँ कतै गल्ती गर्न सक्छ कि त्यसलाई अङ्कुश लगाइदिने गरेर राखौँ, अरू छोडिदिउँ भन्ने तर्क छ नि।
त्यो हजुरको सुन्नुहोस्, त्यो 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 हुँदैन। हजुरले विश्वमा भएका पब्लिस भएका किताबहरू नपढ्ने, गफ हानेर राजनीति गर्न थालेपछि यस्तै हुन्छ।
राप्रपाका नेताहरूले गफ हानेर राजनीति गर्न थाले।
धेरैले टिचरले दिएको किताब राम्रोसँग पढ्न नसक्ने नेता धेरै छन् यहाँ। राम्रो पढेको भए राम्रा डिग्री पनि आइसक्थे होलान्, कुरा बुझ्नु भने। त्यसकारण अन्तर्राष्ट्रिय मान्यताको किताब अनुसार कुरा गरौँ भनेको छ कि मैले, मेरो कुरा भनेको छैन नि त। मेरो कुरा कणेललाई राष्ट्रपति बनाइदेऊ देशको काया पलट हुन्छ, यो त मेरो कुरा हो नि त। पत्याएर भोट पनि देलान् होइन, तर त्यो होइन नि त। इन्टरनेसनल पब्लिस्ड पब्लिकेसनहरू हेरौँ न, कसले डिफेन्ड गर्न सक्छ यो कुरालाई? कोही कसैले गर्न सक्दैन नि। तर अरूभन्दा फरक एजेन्डा बनाउने उहाँहरूको चरित्र हो। जस्तो कार्यकारी राष्ट्रपति माओवादीले भन्यो, माओवादीले जनयुद्धदेखि भन्यो, एमाले कहाँनिर च्यापियो भन्दा दुईटा कुरामा च्यापियो। एउटा कुरामा केमा च्यापियो भन्दा राज संस्था बोक्न सकेन। राज संस्था हो भने यता फेरि प्रधानमन्त्री त संसदीय हुनु पर्यो। प्रधानमन्त्री संसदीय र राज संस्था भएपछि यो फेरि 46मा पुग्यो, त्यता ट्याग लाग्न सक्छ। आफूलाई बचाउनलाई जुन तरिकाबाट यो गर्न हुँदैन भन्ने जुन बनाएछ नि, त्यो गर्दाखेरि बनेको खिचडीको तन्त्र हो। असली व्यवस्था भनेको माओवादी समाजवादी केन्द्र यदि बन्यो भने त्यो व्यवस्था चाहिँ यो देशको लागि सबैभन्दा राम्रो व्यवस्था हो। पात्र को को हुन्छ मलाई सेकेन्डरी भयो, व्यवस्था चाहिँ त्यो।
माओवादी समाजवादी बन्नु पर्यो,
नो, यो समाजवादी केन्द्रले कार्यकारी राष्ट्रपति भन्ने कुरा छ नि त।
त्यो ल्याइदिनु पर्यो, अथवा माओवादी यो अहिले माधव नेपालको समाजवादी लगायतले कार्यकारी राष्ट्रपतिको पक्षमा।
कार्यकारी राष्ट्रपति एजेन्डा नै अबको विकल्प हो, त्यो बाहेक दायाँ बायाँ हुन सक्दैन यदि देश बनाउने हो भने।
तपाईँ यो भन्दै हुनुहुन्छ कार्यकारी राष्ट्रपति नभएदेखि यो व्यवस्था ढल्छ अथवा यो देशमा भोलि ठुलो द्वन्द्व आउँछ। तर आजको दिनमा इमेजिन गर्नुहोस् त, राजा हिँड्दा र नेता हिँड्दा कति फरक रहेछ। अनि ती नेताले कार्यकारी राष्ट्रपतिको पक्षमा माहौल लिएर आउन सक्लान्? यहाँ त पपुलिजमको नारा बिक्ने कुराहरू छ, भोलि आफैले आफैलाई बन्चरो हान्ने काम उनीहरूले गर्लान्?
एउटा कुरा भनौँ, अझै म हजुरलाई अझै मलाई समय लाग्छ, अझै दुई चारवटा बहस होला। आज राष्ट्रपति राष्ट्रपति जस्तो किन हुनु भएन भन्ने कुरा म राखिदिन्छु। उहाँले त भोट लिएर आएको हो, 51% विनर हो, 49% त उहाँको विरोधी हो, होइन? उहाँले त्यति बेला मात्रै उहाँले आफूले गरेको कामको जिम्मेवारी लिनुहुन्छ त्यति बेला जति बेला उहाँलाई कार्यकारी पद दिनुपर्छ, अनि बल्ल उहाँको चरित्रमा प्रश्न हुन्छ। दिने बेलामा सही गर मात्रै भनिदिने, अधिकार अनि विवेक पुर्याएन भनिदिने, यो गलत व्यवस्था भयो कि भएन?
अधिकार हिजोका राष्ट्रपतिहरूले त त्यसैमा जस्तो त्यही नागरिकता विधेयकमा तत्कालीन राष्ट्रपतिले यो गलत रहेछ, सबैले मलाई यो सुझाव दिए, त्यसकारण यो गर्न सकिन्न, अथवा यी अहिलेकै पनि विवादमा त आयो त विषय, अनि त्यसो भए पीडित पीडित भइराख्ने।
मैले भन्नु होइन, त्यो होइन। मलाई हजुरले प्रब्लममा पार्न सक्नुहुन्छ, तर हजुरले मलाई त्यति बेला मात्रै पोइन्ट उठाउन सक्नुहुन्छ जति बेला त हजुरले मलाई कार्यकारी भूमिका दिनुहुन्छ र मैले गरेको निर्णय गलत त्यति बेला भन्न पाउनुहुन्छ, जबकि मैले निर्णय गर्नै सक्दिनँ।
त्यसो भए अहिले रिगल ढकालको विषयलाई लिएर, आम माफीलाई लिएर राष्ट्रपतिको आलोचना भएको छ, राष्ट्रपतिको होइन प्रधानमन्त्रीको आलोचना हुनु पर्यो।
यो चाहिँ सही कुरा चाहिँ बल्ल आयो 45 मिनटपछि। राष्ट्रपतिको आलोचना कसरी? त्यसकारण मैले भन्न खोजेको यो व्यवस्था गलत हो भने प्रधानमन्त्रीको आलोचना भयो, तर गलत कुरा रहेछ भने राष्ट्रपति पनि त एउटा स्टेक होल्डरको रूपमा त्यहाँ हुनुभयो नि। भनेको यो व्यवस्थाले हामीले व्यक्तिमाथि प्रहार गरिरहेछौँ।
व्यवस्थाको दोष व्यक्तिमाथि खनियो,
खनि यो
व्यवस्था नै खासमा दोषी छ।
म योभन्दा बढी कति भनौँ, व्यवस्थाको कारणले व्यक्तिमाथि आरोप लागिराखेको छ। ठिक छ, Dipendra Kandel each and every कुराको रेस्पोन्सिबिलिटी लिन सक्छ, तर मैले मेरो आँखाले देखेर सही गरेका डकुमेन्टहरू मैले रेस्पोन्सिबिलिटी लिन सक्छु। अनि बेला आलोचना गर्नुहोस्, तर म चाहिँ जिम्मेवारी हुन्छु, तर मेरो पछि अर्कोले गरिदियो अनि त्यसको रेस्पोन्सिबिलिटी मैले लिनु पर्ला, नैतिक जिम्मेवारी। तर डिरेक्टली तपाईँले मलाई पोइन्ट गर्न पाउनुहुन्न। त्यति बेला पोइन्ट गर्नु जति बेला तपाईँले मलाई स्पेसल सोध्नुहोस् र म के गर्ने निर्णय म गर्छु। त्यसमा व्यवस्थाको दोषी नेताहरू बने, त्यस कारण यो नेताहरूले डेभलपमेन्ट हुँदैन। कुरा बुझ्नु भने व्यवस्था गलत भएपछि नेता राम्रो जन्मिन्छ भनेर एक्सपेक्टेसन हामीले राख्नु पर्दैन। यो मिसन 84, यसले त 84 पूजा मात्रै गर्ने हो देशको, अरू केही पनि गर्दैन।
मिसन 84 भनेर अहिले राजनीतिक दलहरू बटाबट तातेका छन्। नयाँ आएका राजनीतिक दलहरूले पुरानाले गरेनन्, हामी मिसन 84मा उत्र्यौँ भने पुराना राजनीतिक दलहरूले पनि हामीलाई स्पष्ट बहुमत भएन, अब आयो भनेदेखि गर्छौँ भनेर भटाभट भन्दैछन्। मिसन 84को नारा राग किन अलाप्दैछन्?
म कुनै व्यक्तिलाई उ त गर्न सक्दैन। मिसन 84ले गर्ने भनेको देशको 84 पूजा गर्ने हो, यति मात्रै थाहा छ मलाई।
केही पनि हुँदैन।
देशको 84
स्पष्ट बहुमत नभएको कारणले हामीले गर्न सकेनौँ भन्ने, पाएनौँ भन्ने तर्क आयो
त not possible, not possible, not. यो व्यवस्था नै गलत छ। यो व्यवस्थामा बराक ओबामा आए पनि काम हुन सक्दैन यो देशमा, ली क्वान you फर्केर आए पनि काम हुन सक्दैन। न इन्डियामा हुन्छ न बङ्गलादेशमा हुन्छ। बङ्गलादेशको त चुनावै हेरेको छ सर हामीले।
हो। यहाँ इन्डियाको पार्टमा नि, इन्डियाको कतिपयले जोडे नि यसमा, राष्ट्रपति आजको दिनसम्म विवादमा छैन, प्रधानमन्त्रीले फुल कार्यकाल मजाले काम गरिरहेका छन्। जब नियत गलत छ भने जुनसुकै व्यवस्था आए पनि कहाँ मिल्छ त भन्ने तर्क छ नि।
हजुरको कस्तो छ भने मैले अझै हरेक ठाउँमा यो सिस्टम नै विभिन्न देशमा प्र्याक्टिस भएर आउट भएको सिस्टम जो अहिले नेपालले अङ्गीकार गरिराखेको छ क्या सर, कुरा बुझ्नुभयो नि तपाईँ,
हजुर,
बुझ्दै हुनुहुन्छ नि? विभिन्न देशमा प्रयोगमा ल्याएर यो हुँदैन भनेर छोडेर नयाँ व्यवस्था अँगालेको देख्दा देख्दै राजा हटाउन मात्रै खोजेको अन्तिम त्यो निर्णयमा गरेको गलत निर्णय हो क्या सर। यो
राजा हटाउनु गलत हो भन्न खोज्नुभयो।
राजा हटाउन सही थियो गलत थियो त्यो मलाई भनेको होइन। त्यति बेला हटाउनु पर्ने थियो, त्यति बेला आफू पावरमा आउनु पर्ने थियो, त्यति बेला गरेको जे भए पनि ओके भने, तर लिएको जुन व्यवस्था छ त्यो कुरा गलत छ। आन्दोलन अझै हुन पर्थ्यो 62-63 को, राजा हट्ने आन्दोलन मात्र होइन, कार्यकारी राष्ट्रपतिको गणतन्त्र बनाउने एजेन्डा चाहिँ हुनुपर्थ्यो भन्ने कन्सर्न हो।
रुसमा यस्तै भयो, 2002बाट आजको दिनमा पुटिनले खाइरहेका छन्। 2002देखि प्रधानमन्त्री हुँदै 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 अहिले राष्ट्रपति। 2034सम्म त पुटिनले गरेका कुनै पनि काम उप प्रश्न खडा गर्न धरी पाइँदैन। अब यहाँ कतिपयको तर्क के छ भने त्यसरी आउने राष्ट्रपति अथवा कार्यकारी जनताबाट आउने कम्तीमा नेपाल जतिको देशमा चुनाव जित्नलाई लाखौँ करोडौँ खर्च गरेर भटाभट चुनाव जित्नेले त्यसै गरेर सर्लक्क देशभरबाट चाहिँ पैसा परिचालन गरेर विदेशीको दास बनिदिएर अनि भोलि जङ्गबहादुर शैलीले शासन गरिदियो भने भन्ने प्रश्न छ।
यस्तो हुन्छ, ठिक छ। अब नेपाल अनुसार, नेपाल सुहाउँदो अनुसार यो व्यवस्था बनाउनु पर्छ। उहाँहरूलाई शुभकामना छ, भोट हाल्नेले हालिराखेका छन्, मैले पनि हालिराखेको छु, उहाँहरूलाई शुभकामना छ। जुन डिबेट आज गरिराखेका छौँ, कहीँ न कहीँ देश अगाडि बढेन होइन भने हजुर जर्नलिजममा किन आउनु पर्यो, आफ्नो काम गरेर बसे भइहालिन्थ्यो होइन, बच्चा बच्चीको यस्तो छ यो छ त्यो भनेर उहाँहरूलाई शुभकामना छ, त्यसमा केही हुन सक्दैन। अर्को कुरा, युनाइटेड स्टेट्स अमेरिकामा के भयो, के भएको छ, यसमा डिबेट भएर नै गरेको होला नि त। आज रवान्डामा सेम जनयुद्ध भएको देशमा कार्यकारी राष्ट्रपति छ नि त। 12 वर्ष, नेपालको 10 वर्ष, त्यहाँ 11 कि 12 वर्ष सिएरा लियोन मैले गएर आएँ चुनाव हेरेर, त्यहाँ पनि त कार्यकारी राष्ट्रपति छ नि त। कार्यकारी राष्ट्रपति 60 to 80% देशहरूमा छ, तर राज संस्थासहित कार्यकारी प्रधानमन्त्री एउटा देशमा पनि छैन। म जाने चाहिँ कहाँ हो, मलाई भन्नु पर्यो नि त।
अनि ब्रिटेनको उदाहरण के हो त?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कहाँबाट हो? संसदीय हो नि सर।
संसदीय हो।
संसदीय हो भने त 46 भइहाल्यो नि त। अनि राप्रपाले के भन्नु पर्यो भन्दा राज संस्थासहित संसदीय व्यवस्था कि 46 को चाहियो कि 17 को चाहियो, कुरा बुझ्नु पर्ने। राप्रपा हो भने 46मा जाऊ, दिपेन्द्र क्यान्डल रवान्डामा जान्छ, मिसन 8084 के हो 2084मा फ्रान्समा जान्छ, रसियामा जान्छ, युनाइटेड स्टेट्स अमेरिकामा जान्छ कार्यकारी राष्ट्रपति। तर राजा खोज्नेले 46 खोज, राजा खोज्नेले 17 साल खोज। हिन्दू राष्ट्रको बहस हुन सक्दैन यो देशमा, राज संस्थाको बहस पनि हुन सक्दैन। 46मा राजा कार्यकारी हो, राज संस्थाको बहस हुन सक्दैन, हिन्दू राष्ट्रको बहस हुन सक्दैन। गणतन्त्र र राजतन्त्र हो भने बहसको इस्यु चाहिँ अगाडि बढ्न सक्छ। यो हो एजेन्डा, 90% जनतालाई स्वीकार्य हुने एजेन्डा, कि राजतन्त्र कि गणतन्त्र। उल्टा कुरा गरेर कसरी कुरा गर्ने हो सर? देखाइदेऊ न, पढेको ठाउँमा देखाइदेऊ नि त, कणेल चुप लाग्ला नि त। कहाँ छ त्यो मोडल देखाइदेऊ न। हजुर यति सोध्नुभयो, यति मान्छेसँग
खैर यो तपाईँले लिनुभएको तर्कमा म आएँ, ल ठिक छ, एउटा राष्ट्रपति चाहियो भन्ने कोणबाट पनि मानियो। तर मैले अघि जुन एउटा प्रश्न खडा गरेँ नि, यहाँ अहिले काङ्ग्रेसीजनको प्रश्न हो त्यो कि यो माओवादीले त उति बेलैदेखि कार्यकारी राष्ट्रपति चाहियो भनेको हो। प्रधानमन्त्री प्रचण्डले चुनाव अगाडि नै के डिक्लेयर गर्नुभएको थियो भने चुनाव सकिन दिनुहोस्, कार्यकारी राष्ट्रपतिको पक्षमा त्यो सडकमा सबभन्दा अगाडि त म हुन्छु उहाँले भन्नुभएकै हो। चुनाव अगाडि नै भन्नुभएको कुराहरू हो। भोलि सरकार छाड्नु परे पछाडि उहाँ पनि त्यही लाइनमा आउनुहोला। तर यी संसदवादी अभ्यासमा रहेका राजनीतिक दलहरूले जुन तर्क सारेका छन् कि कार्यकारी राष्ट्रपति आयो भने त्यो त निरङ्कुश बनिदिन्छ भन्ने तर्क जुन राखेका छन् नि,
त्यो not possible, त्यो होइन, त्यो तर्क राख्ने चलन मात्रै हो। अहिलेको ग्लोबलाइज्ड वर्ल्डमा हरेक हजुरको एक्सप्लेनेसनहरू मजाले हजुरले हेर्न सक्नुहुन्छ। त्यो आफू कसरी, मैले भने नि अघि हजुरलाई, आफ्नो एजेन्डा अरूको भन्दा राम्रो कसरी बनाउने एउटा जुक्ति मात्रै हो त्यो कुरा, बुझ्नु भने।
हजुर
त्यसकारण कङ्ग्रेस पार्टी बरु सिधै भने हुन्छ, राजा प्लस संसदीय व्यवस्था भने हुन्छ कङ्ग्रेसले, कुरा बुझ्नु भने। एमाले खिचडीमा बसेको छ, एमालेको झन् उल्टो छ, कुरा बुझ्नु भने।
हजुर,
अनि कङ्ग्रेसको यता इन्डिया बङ्गलादेश, बरु माओवादीको कार्यकारी राष्ट्रपति भन्ने कुरा चाहिँ सरासर हो। तर प्रचण्डजी अहिले अब थोरै सिट छ, कार्यकारी राष्ट्रपति हुँदा भोलि चुनाव हारिने हो कि भन्ने पनि डर होला। त्यसकारण उहाँहरूले यस मुद्दालाई अगाडि देखाउने गरी अगाडि बढाउन सक्नु भएको छैन जस्तो मलाई लाग्छ। तर कार्यकारी राष्ट्रपति यो देशमा जरुरी छ, हुनुपर्छ। र यदि कार्यकारी राष्ट्रपतिमा यो जनता र यो आवाजको अगाडि नेताहरू हिँड्न चाहँदैनन् भने कार्यकारी राजा राखेर 46 साल 47 साल भन्दा नि 17 सालको एजेन्डामा बरु जनता स्वीकार्य हुन्छन् भन्न खोजेको कि कार्यकारी राष्ट्रपति कि कार्यकारी राजा,
कार्यकारी राजा, यो दुईवटाले मात्रै देश विकास हुन्छ।
यो दुईवटा बाहेकको मोडालिटी यो वर्ल्डमा छैन।
अब मानौ कार्यकारी राष्ट्रपति अथवा राजा जुनसुकै अवस्थामा पनि वर्तमान राजा अथवा अहिले जनताबीच पपुलर भइरहेका केही लिडरहरू रवि लामिछाने, बालेन शाह, यी व्यक्तिहरूमध्ये कोही व्यक्ति आएर यी पुराना स्थापित राजनीतिक दलहरूलाई विस्थापित हुने परिस्थिति आयो भने
दुईटा कुरा राखौँ हजुरलाई। विश्वको इतिहासमा जानुभन्दा पहिला नेपालकै इतिहासमा जाउँ न, शाहभन्दा पहिला को थिए, शाहपछि को थिए, त्यो पछि को थियो भनेको राजा भनेको लिगेसी होइन। युएईमा के भनेको छ भने
व्यवस्थाको पालक भनौँ न होइन, किराँत हुँदै अब गोपाल हुँदै मल्ल हुँदै लिच्छवी, यो कोणबाट भन्न खोज्नु भएको।
बुझ्नुभयो तपाईँले, राजा भनेको लिगेसी होइन, राजा भनेको शासन हो, राज भनेको शासन हो, राज गर्ने राजनीति कुरा बुझ्नु भने राज गर्ने नीति, राज कसरी गर्ने, जनतालाई खुसी बनाएर गर्ने, राज गर्ने नीति, राजनीति होइन। राजा भनेको त्यो हो, त्यो भनेको लिगेसी हो, त्यो लिगेसी भनेको शाह होइन। त्यसकारण भोलि बालेन्द्र शाह राम्रो काम गर्नुभयो, कार्यकारी राष्ट्रपति बन्नुभयो, कुरा बुझ्नु भने त्यसपछि उहाँले गरेका निर्णयहरू जनतालाई सर्वस्वीकार्य हुन थाले भने उहाँ नै राजा हो नि त।
बालेन शाह कार्यकारी राष्ट्रपतिको व्यवस्था आयो भने राजा अथवा भनौँ कार्यकारी राष्ट्रपति,
कार्यकारी राष्ट्रपतिको यदि व्यवस्था भयो भने बालेन शाह अबको कार्यकारी राष्ट्रपति यो देशमा हो,
अरूलाई पनि अप्सन खुल्ला छ।
खुल्ला छ, सबैको आफ्नो विश्लेषण हो। तर राजा बालेन शाह त्यति बेला हुनुहुन्छ जति बेला उहाँलाई भोट हाल्न पर्दैन, सबै जनताले राजाको कुरा हामी मान्छौँ, पब्लिकबाट हरेक कुरा राजाको मानिन्छ तब हुन्छ राजा। राजा बहुमतले हुँदैन के सर। त्यही भएर प्रजातन्त्र पार्टीहरू दुई तिहाईले राज संस्था भने उहाँहरूलाई राजाको मिनिङ नै थाहा छैन। राजा भनेको के हो? कास्ट हो,
यो शासन व्यवस्थाको जुन छ नि, अब ल मानौ एउटा अमुक व्यक्ति आयो त्यसरी पदमा, उसले त्यो कानुनी व्यवस्थामा जुन छ नि जहाँ जहाँ उसलाई अप्ठ्यारो पर्छ, पुटिनको उदाहरणबाट हेरौँ, त्यसलाई अङ्कुश लगाइदियो, त्यो व्यवस्थै चेन्ज गरिदियो र त्यस पछाडि गएर किम जोङ उनको शैलीमा पुग्यो भने
पदमा आयो जस्तो होइन। कानुनको व्यवस्था चेन्ज गर्दा हाम्रो त जर्नलिजम त हामी चौथो अङ्ग हो नि त, होइन? जर्नलिजमबाट त हामीले त पब्लिकमा जान्छौँ नि त, पुरानो जस्तो सिस्टम छैन नि त अहिले। अहिले त हजुरको मिडिया घर घरमा छ नि त, टिभी घर घरमा छ नि त।
उत्तर कोरियामा पनि त छ मिडिया।
होइन, म भन्न खोजेको सुन्नुहोस् न, मैले के भनेको भने 200 उत्तर कोरिया कसरी अपरेट भइरहेछ भनेर एउटा देखेर, नराम्रो एउटा देखेर हेर्ने कि हामी राम्रो धेरै हेरेर गर्ने? हजुरले चुज चाहिँ कुन गर्ने? त्यो पसलमा यो नराम्रो छ भनेर पसल छोडेर हिँड्ने कि यी राम्रो छ भनेर राम्रोतिर तपाईँ जाने, यो त आफ्नो एनालाइसिसको पार्ट हुनसक्छ नि सर। तर मैले के भने म राजनीतिमा त छैन, मैले त्यो बोल्दा ए बौला भनिदिइहाल्छन् होइन, तर बालेन शाह त सबैले स्वीकार्य व्यक्ति हो नि त। अहिले कार्यकारी राष्ट्रपति मैले राजा ज्ञानेन्द्र भन्दा पनि रिसाउलान्, कार्यकारी राष्ट्रपति मैले केपी शर्मा ओली भन्दा पनि रिसाउलान्, यो ओलीको झोले भन्दैलान्, कोही न कोही त भन्नु पर्यो नि त। पुष्पकमल दाहाल भन्दा पनि रिसाउलान्। व्यवस्था जो कोहीले गरे पनि व्यक्ति प्रधान केही समय मात्र हुने हो। कार्यकारी राष्ट्रपतिमा यदि बालेन शाहले राम्रो काम गर्नुभयो र जनताले त्यो कुरा स्वीकारेछ, उहाँको लिडर सेलेक्सनको जो क्यापासिटी छ त्यो कुरा राम्रो छ भने त शाहको लिगेसी बन्दै जाने हो नि, त्यसलाई भन्छ राज संस्था।
त्यो व्यवस्थामा त्यो आउनु पर्यो होला। अन्तिम अन्तिममा
होइन होइन, त्यो लिगेसी त्यो हो नि। त्यसमा अन्तिम भन्ने कुरा होइन, यो पहिलो राजाको मिनिङ राजावादीलाई थाहा रहेनछ,
उनीहरूले बुझेकै छैनन्, त्यत्तिकै बोलिरहेछन् बाहिर।
बुझेकै रहेनछ, त्यत्तिकै राजा भने के भन्ने थाहा रहन्छ। ज्ञानेन्द्र वीर विक्रम कहाँनिर राजा लेखाएको छ देखाउनु न मलाई, राजा ज्ञानेन्द्र कहाँनिर भनिन्छ त्यो देखाउनु न। राजा ज्ञानेन्द्र राजा ज्ञानेन्द्र कहिल्यै पनि हुनु भएन, राजा ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र मात्रै हुनुभयो, राजा ज्ञानेन्द्र कहिल्यै पनि हुनु भएन। अर्को सोध्नुहोस्। अब
अब यतैपट्टि हेर्दाखेरि अन्तिम अन्तिममा पनि छौँ। आजको दिनमा यो व्यवस्थाको तमाम विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यकारी राष्ट्रपति अथवा संवैधानिक राज संस्था सहितको संसदीय प्रधानमन्त्री, ठ्याक्कै यो दुईटा बाहेक अरू विकल्प छैन, जानु हुँदैन भन्ने यहाँको तर्क पनि रह्यो। अन्तिममा भएको भएर केही विषय म उठान गर्छु। यो राजा आऊ देश बचाऊ भन्ने नारा जुन खाले लाग्यो नि, त्यो नारा किन लाग्यो?
यस्तो छ, 80 लाखभन्दा बढी मान्छे विदेशमा छन्। सबभन्दा बढी युट्युब र सबभन्दा बढी फेसबुक 90% विदेशमा हेरिन्छ होइन। उहाँहरूको के छ, उहाँहरूको लागि परिवार छ। कुरा बुझ्नु भने केही कुरा नेपाल सरकारले गरेको नराम्रो कुरा टक्क देखिहाल्नुहुन्छ, योभन्दा राजै ठिक थियो भन्ने कुरा उहाँहरूको मेसेज हुन थाल्छ। र डिरेक्टली पोलिटिक्स सडकमै आएर राजा आओ देश बचाऊ भन्ने मान्छेहरू पनि केही देखिएका छन्। राजा आउनै पर्छ भन्ने जरुरी छैन देश बचाउन, देश बचाउन राजा हुनै पर्छ भन्ने जरुरी पनि छैन। के भने मैले? अलिकति मेरो तरिकै अलिकति फरक पर्छ। देश बचाउन राजा आउनै पर्छ भन्ने जरुरी पनि छैन, देश बचाउन राजा हुनै पर्छ भन्ने जरुरी पनि छैन। राजा ज्ञानेन्द्र नागरिक भएर पनि देश बचाउन सक्नुहुन्छ, त्यो काम उहाँले नगरेको कारण उहाँ आउन चाहिँ सम्भावना छैन,
राजाको राज नारायणहिटी फर्किने कति पनि सम्भावना छैन।
Not possible. तर राजतन्त्रमा राजा भनेको राजतन्त्र शाहले मात्रै लिने तन्त्रलाई राजतन्त्र भन्दैन कि शाहतन्त्र भन न।
वंशजले, हाम्रो वंशजले हिजो स्थापना गरिदिएको मुलुक हो, त्यस कारणले त्यो लिगेसी भन्ने तर्क छ नि।
त्यो भएर युएईमा मैले एउटा एकदमै क्याम्बोडियाको राजाको सिस्टम र युएईको राजाको सिस्टममा अलिकति रिसर्च गरिरहेको छु। के रहेछ भने त्यहाँ युएईको स्पेसली दुबईको जस्तो लाग्छ मलाई, दुबईको हो कि जस्तो लाग्छ, अल मुक्तुम फ्यामिली भनेको राजाको फ्यामिली भयो, अहिले राजाको छोरा क्यापेबल भयो, तर भोलि त्यो छोरा क्यापेबल भए नहुन सक्छ, अर्को छोरा ल्याउनु पर्ने हुन्छ, तर त्यो छोराको नाम पनि अल मुक्तम चाहिँ राख्ने। जस्तो इक्जाम्पल राजा ज्ञानेन्द्र हुनुभयो, अरूको शब्दमा छोरा क्यापेबल हुनु भएन, पारस क्यापेबल हुनु भएन भने राजा ज्ञानेन्द्रपछि अर्को छोरा ल्याएर राख्ने, तर त्यो छोराको लास्ट नेम चाहिँ के गर्ने, शाह बनाउने। यो परिपाटी रहेछ दुबईमा। म यसको रिसर्चमा छु। भन्न खोजेको
पेटमा आएको भरमा, वंशमा आएको भरमा भएन, जनताको मनमा आउनु पर्यो, सक्ने हुनु पर्यो।
भएन, त्यो दुबई मनमा आउनु पर्यो, काम गर्न सक्ने हुनु पर्यो, क्षमतावान हुनु पर्यो, पढेको हुनु पर्यो। पहिलाका राजाहरूले काम कसरी गर्थे भन्दा अक्सफोर्डमा गएर पढ्थे, कसरी गर्थे दार्जिलिङमा गएर स्कुल पढ्थे। उहाँहरू राजा वंशजको आधारमा राजा भएको होइन नि वीरेन्द्र, क्षमताको आधारमा भएको हो नि। त्यो क्षमतावान छोरा त महेन्द्रले बनाएको हो नि त, तर वंशजको आधारमा राजा होइन नि त। त्यसकारण यो पनि त कन्फ्लिक्ट हो नि त। त्यो भएर उहाँहरूले के गर्नुभयो, डेमोक्रेसीको फन्डा राजतन्त्रमा छिराउनु भयो के। सेलेक्सन कमिटीले हजुरलाई राजा बनाउने भोलि, तर हजुरले अल मुक्तम फ्यामिली त्यसको तल जानुहोस् न। एउटा श्रीमती मेरो घरमा आएर कर्णेल बन्छ भने म राजाको फ्यामिलीमा गएर दिपेन्द्र शाह बन्न के फरक पऱ्यो र? यो त दुवैको मोडालिटी हो नि सर। त्यसकारण नेपालको राजावादीले राजा ल्याउँछु भन्ने सपना, हिन्दूवादीले हिन्दू ल्याउँछु भन्ने सपना यो नदेखे हुन्छ। विपना के हो भने कि गणतन्त्र कि राजतन्त्र हो।
होइन? अहिलेको गणतन्त्रवादीले गणतन्त्र ल्याउन सकिन्छ, राजतन्त्रवादीले राजतन्त्र ल्याउन चाहिँ सक्दैन।
मिसन 84 पनि श्राद्ध जस्तै हो, 84 पुगेको,
श्राद्ध जस्तो भन्दा पनि 84 पूजा जस्तो हो।
सरी 84 पूजा जस्तो।
श्राद्ध गलत वर्ड भयो, 84 पूजा, देशको 84 पूजा हुन्छ मिसन 84मा, अरू के हुन्छ? बुढो भइसक्यो देश, बुढाखाडा मात्रै छैन यहाँ दुर्गा प्रसाईले बनाए जस्तो। के छ यो गाडीमा? हिजो दरबारमा पुगेको अलिकति सामान किन्ने भनेर पसलमा एकजना मान्छे छैन यार,
चाडपर्वमा महँगी बढाइ बढाइ छ,
मान्छे छैन भने पसलमा। एउटा पसलमा केक अर्डर गर्न गएको, त्यो पसल नै छैन त्यहाँ, सरिसकेछ अर्को ठाउँमा, रेन्ट तिर्न सकिरहेको छैन।
35% सटर खाली परे आजै संसदमा कुरा।
भनेपछि अबको मिसन 84 भनेको त देशको 84 पूजा त हो नि, अरू के हो र? देश त सिद्धियो त, it's finished. अझै आँखा कमजोर भएको छ, 2-4 दिनपछि चस्मा लगाउँछु, अझै कति बिग्रिया रहेछ त्यो पनि हेर्न बाँकी छ, अझै क्लियर हेर्न मन छ देशको अर्थतन्त्र मलाई। It's finished, finished. कसको घरमा के छ अहिले, कसको एकाउन्टमा 10 लाख रुपियाँ छ भन्दै हुन्छ नि त, not possible. कसको बिजनेस राम्रो छ भन्दै हुन्छ नि त, कोही पनि छैन। अब हामी देशमा रोजगारी गराउँछु भन्दै पार्टी खुलेका होइनन्। 100जना नेपाल छिरे कि छिरेनन् भन्नु न मलाई, 100जना देशमा, अब देशमा आएर म यो गर्ने भए मैले यसरी यो पाएँ भने 100जनाको डेटा दिनु न पत्रकार महोदय, अनि गरौँ न। यस्ता हावा गफ गरेर हुन्छ? यस्तो गफको पछाडि दिपेन्द्र क्यान्डल त लाग्न सक्दैन नि, not possible.
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
Thank you.